नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। अब आज हामी चर्चा गर्नेछौँ रमा एकादशी व्रतको बारेमा। व्रतकथा महात्म्य पनि राखिनेछ। रमा एकादशीको दिन निकै महत्त्वपूर्ण दिन हो। यस दिनमा हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, रमा एकादशीको दिनमा व्रत हामीले कसरी बस्ने, भगवानको सेवा पूजा आदि कसरी गर्ने, अन्तसम्म यो भिडियोलाई जरुर हेर्नुभयो भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र अन्तिमसम्म यो भिडियोलाई हेर्ने र सुन्ने प्रयत्न गर्नुहोला र कथा महात्म्य आदिलाई हजुरहरूले श्रवण गरेर आफ्नो जीवनलाई धन्य पनि बनाउनुहोला। जुन रमा एकादशी हो, यसपालि 2078 सालको कार्तिक महिनाको 15 गते सोमबार 1 नोभेम्बरका दिनमा परेको छ। हामी भगवानका भक्तहरूले, विशेषतः हिन्दू सनातन धर्म अवलम्बीहरूले र एकादशीको व्रत बस्नेहरूले यसै दिनमा रमा एकादशीको व्रत बस्दैछौँ र त्यसै दिनमा गोवत्स द्वादशी पनि रहेको छ। अब रमा एकादशीको दिनमा हामीले विशेष बिहानै के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने त, भगवानको पूजा कसरी गर्ने त भन्दा बिहानै हामीले उठेर ब्रह्म मुहुर्तमा स्नान आदि कार्य गरिहाल्नुहुन्छ। हामीले ओम टिभी नेपालबाट पनि यसको जानकारी गराएका थियौँ, अब त्यसलाई म यहाँ दोहोऱ्याउँदिनँ। र शुद्ध वस्त्र आदिलाई धारण गरेर हजुरहरूले भगवानको सेवा पूजा आदि गर्ने ठाउँमा हजुरहरू बस्नुहोला। हजुरहरू देश परदेश कहीँ हुनुहुन्छ, अब त्यहाँनिर हजुरहरूले चाहिँ मन्दिर भेट्नुहुन्न अथवा आफूले चाहिँ पूजा गर्ने ठाउँ छैन भने पनि हामीले चाहिँ एकादशीको दिन हो, अलिकति शुद्ध भाव मात्रै पनि भगवानलाई अर्पण गर्न सकियो भने हाम्रो अवश्य पनि कल्याण हुन्छ। त्यसैले जस्तो अवस्था छ, जस्तो परिस्थिति छ, त्यही अनुसार हामीले चल्नुपर्ने हुन्छ। यति हो कि जुन एकादशीको दिन हो नि, यो चाहिँ हामीले बिर्सनु हुँदैन विशेष, र भगवानको नाम जप्न चाहिँ हामीले बिर्सनु हुँदैन। कति ठाउँमा पूजा गर्ने चाहिँ अनुकूल मिल्ला, कति ठाउँमा नमिल्ला, हैन? कति ठाउँमा चाहिँ पदार्थहरू सबै विधिहरू पुर्याएर पूजा गर्न सकिएला, कतिपय अवस्थामा नसकिएला, तर भाव शुद्ध हुनु पर्यो, भक्ति हाम्रो हो सही हुनु पर्यो, शुद्ध हुनु पर्यो, भगवानले अवश्य पनि बुझ्नुहुनेछ। किनभने अवश्य भगवानले त के भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम, जे भए पनि पत्र पुष्प फल जल जे भए पनि अर्पण गर, मेरो शरणमा पर, म उद्धार गर्छु। भगवानले यही भन्नुभएको छ। त्यसैले शालिग्राम भगवान हुनुहुन्छ, शालिग्राम भगवानलाई पञ्चामृतले स्नान गराउने आदि कार्य त हजुरहरूले जान्नुभएकै छ, गरिहाल्नुहुन्छ। र विशेष हजुरहरूले चन्दन अनि हजुरहरूले चाहिँ तिल आदिले पूजा गर्न सक्नुहुनेछ, सेता पहेँला फुल आदिले भगवानको सेवा आराधना गर्न सक्नुहुनेछ भगवान श्री हरिनारायणको। अनि हजुरहरूले चाहिँ धूप दीप नैवेद्य अर्पण गर्न सक्नुहुनेछ, आरती आदि गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्न सक्नुहुनेछ। ओम विष्णवे नमः, हरये नमः, यी विभिन्न नामहरूले भगवानको पूजा गर्न सक्नुहुनेछ। श्री कृष्णाय नमः, श्री रामाय नमः, जे आउँछ जुन भाव हजुरहरूमा छ, ओम शिवाय नमः, जसरी हजुरहरूले भगवानलाई देख्नुहुन्छ अवश्य त्यसरी नै हजुरहरूले पूजा गर्नुहोला, अवश्य पनि राम्रो हुने नै छ। र त्यस दिनमा विष्णु सहस्त्रनाम आदिको पाठहरू हजुरहरूले गरिहाल्नुहुन्छ। यो जान्नेले गर्नुहुन्छ, नजान्नेले श्रवण गर्नुहुन्छ, हैन? अब आउँदै आएन भने भगवानको नाम जप्नु पर्दछ, अवश्य हामीलाई यसो गरियो भने पनि राम्रो नै हुन्छ। र यी विविध तरिकाले हामीले यसरी भगवानको सेवा आराधना गर्न सक्दछौँ। यस दिनमा हामीले चाहिँ चामलको अन्न खान हुँदैन, अनि विशेष हामीले चाहिँ यस दिनमा मद्य मांस लसुन प्याज मदिरा यीबाट टाढा रहनुपर्दछ। झै झगडा वाद विवाद किचलो यीबाट टाढा रहनुपर्दछ। विशेष एकादशीको दिनमा नङ काट्नु हुँदैन, व्रतको दिनमा सुत्नु हुँदैन, यी विविध नियमहरू रहेका छन्। मुला गाजर आदि मुसुरीको दाल आदिको पनि प्रयोग नगर्नु यसरी भनिन्छ। यी कुराहरू रहेका छन्। अब आज रमा एकादशीको व्रतकथा महात्म्य हजुरहरू समक्षमा पुरा राखिँदैछ, पुरा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री कृष्णले युधिष्ठिरजीलाई बताउनु भएको जुन एकादशीको महात्म्य रहेको छ, त्यही एकादशीको महात्म्य यहाँनिर हजुरहरू समक्षमा हामीले राख्दैछौँ। यहाँनिर युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। युधिष्ठिरजीले भन्नुभयो भगवान श्रीकृष्णसित, जिज्ञासा गर्दै सोध्नुभयो, कार्तिक कृष्ण एकादशीको नाम के हो? यसको विधि के रहेको छ? यो व्रत लिनाले के फल पाइन्छ? हजुरले विस्तारपूर्वक बताउनुहोस् प्रभु। यसरी भनिसकेपछि श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नि सुशोभना। यहाँनिर भगवान श्री कृष्णले भन्नुभयो, कार्तिक कृष्ण पक्षको एकादशीको नाम रमा एकादशी हो। यसले ठूला ठूला पापलाई नाश गर्ने सामर्थ्य राख्दछ। एकादशीको व्रत लिन सकिएन, व्रतकथा महात्म्यलाई मात्र पनि पुरा श्रवण गरियो भने नि अवश्य हाम्रो कल्याण हुन्छ, सारा पापहरू नाश हुन्छ, यसरी बताइएको छ। यसको महात्म्य म तिमीलाई भन्दैछु, ध्यानपूर्वक सुन। यसरी श्री कृष्ण भगवानले भन्नुभयो। उहाँले भन्दै हुनुहुन्छ, हे राजन, प्राचीन कालमा मुचुकुन्द नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँको इन्द्रसित मित्रता थियो। इन्द्रसित मात्र होइन, साथै यम, कुबेर, वरुण, विभीषण पनि उहाँका साथी हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो। राजा मुचुकुन्द ठूलो धर्मात्मा, विष्णुभक्त र न्यायप्रिय शासक हुनुहुन्थ्यो र उहाँकी एउटी छोरी थिइन्। छोरीको नाम चन्द्रभागा थियो। उक्त कन्याको विवाह चन्द्रसेनका छोरा शोभनसित भएको थियो। एकपटक शोभन ससुराली गएका थिए। ऊ ससुराली आएकै समयमा पुण्यप्रदा एकादशी रमा एकादशी पर्ने भयो। ससुराली आएका थिए, तर त्यो समयमा नि रमा एकादशी आयो। जब व्रतको दिन नजिकिन थाल्यो, चन्द्रभागाका मनमा अत्यन्त चिन्ता उत्पन्न भयो कि मेरा पति अत्यन्त दुर्बल हुनुहुन्छ र मेरा पतिको आज्ञा अति कठोर पनि रहेको छ कि मेरा पतिले जे भन्नुहुन्छ त्यो पनि मैले मान्नु पर्दछ, यता मेरा पिताको पनि आज्ञा उस्तै कठोर रहेको छ, मेरा पिताले जे भन्नुहुन्छ त्यो पनि मान्नु पर्दछ। अब के गर्ने, मेरा पिताले त झन् भनेको मानेन भने त उहाँ त अझ कठोर हुनुहुन्छ। दशमीका दिन राजाले ढोलक बजाएर सम्पूर्ण राज्यमा के घोषणा गरे भने अब एकादशीका दिन कसैले पनि भोजन गर्नु हुँदैन, यसरी घोषणा गरिदिए राजाले। राजाको घोषणा सुन्न साथ शोभनलाई अत्यन्त चिन्ता भयो। अब एकादशी आउँदै थियो नि त, दशमीकै दिनमा राजाले अब यसरी ढोल पिटाइदिनु भयो र आफ्नी पत्नीलाई भन्न थाले अब ती शोभनले, हे प्रिय, अब म के गरौँ वा मैले के गर्न उचित छ? म कुनै बेला पनि भोक सहन सक्दिनँ, त्यत्तिकै बस्न म सक्दिनँ। हे प्रिय, यस्तो उपाय बताऊ जसबाट मेरो प्राण पनि बचोस् र यता व्रत भए जस्तो पनि होस्, अन्यथा अवश्य मेरो प्राण जानेछ हे प्रिया। यसरी अब ती पतिले भने। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब उता चन्द्रभागा आफ्ना पतिलाई सम्झाउँदै भन्न थालिन्, हे स्वामी, मेरा पिताको राज्यमा एकादशीका दिन कसैले पनि भोजन गर्दैनन्, यहाँसम्म कि हात्ती, घोडा, ऊँट, बिरालो, गाई आदि पनि तृण, अन्न, जल आदि ग्रहण गर्दैनन्। फेरि मनुष्यको त के कुरा गर्नु र, यदि हजुर भोजन गर्न इच्छा राख्नुहुन्छ भने कुनै अर्कै स्थानमा जानुहोस्, किनभने यदि हजुर यहीँ रहन मन पराउनुहुन्छ भने हजुरले अवश्यमेव व्रत लिनै पर्दछ। मेरा पिताको आज्ञा अत्यन्त कठोर रहेको छ। यस्ता कुरा सुनेर शोभनले भन्न थाले, हे प्रिय, म अवश्य त्यसो भए व्रत गर्छु। अब के गर्नु, अर्को ठाउँमा जाने पनि अवस्था छैन, अब यहाँ बस्यो भने व्रत बस्नै पर्दछ, बरु अब जे होस्, जे भाग्यमा हुन्छ त्यही देखा जाएगा। यस्तो विचार गरेर शोभनले व्रत बस्ने निर्णय गरे र व्रतका दिन ऊ भोक र प्यासबाट अत्यन्त पीडित हुन थाले। व्रतको दिन आयो, व्रत बसे। भोलिपल्ट जब सूर्यनारायण अस्त हुनुभयो र रात्रिमा जागरणको समय आयो, जुन वैष्णवलाई अत्यन्त हर्ष प्रदान गर्न सक्थ्यो, जुन रात्रिको जागरणले त्यो समय आयो र रात्रिको जागरण पनि त्यहाँनिर बस्न थाले सबैले। तर शोभनका लागि त्यो अत्यन्त दुःखदायी हुन पुग्यो। प्रातःकाल हुन नपाउँदै शोभनका प्राण पखेरु उडे। हेर्नुहोस्, मृत्यु भयो। अनि राजाले सुगन्धित काष्ठद्वारा त्यसको दाह संस्कार सम्पन्न गरे। त्यसै त भोकै त बस्न सक्दैन थिए नि त, त्यत्तिकै उनको प्राण गयो ल। हेर्नुहोस् त शोभनको। तर आफ्ना पिताको आज्ञा लिएर चन्द्रभागा चन्द्रभागा आफू सती गइनन् र शोभनको अन्त्येष्टि क्रियापछि पनि माइतमा नै उनी बसिन्। रमा एकादशीको प्रभावले शोभनलाई मन्दराचल पर्वतमा धन धान्यले युक्त तथा शत्रुरहित एउटा सुन्दर देवपुर प्राप्त भयो। हेर्नुहोस् त, यो के को प्रभावले? एकादशीको व्रत अरूको करकापले बसेको प्रभावले पनि मृत्यु पछाडि त्यो स्थान उनले प्राप्त गरे। हेर्नुहोस् है, तर हेर्नुहोस् त, जुन त्यो पर्वत थियो नि, त्यो पर्वतमा अरू पनि आउने जाने गर्दथे। ऊ अत्यन्त सुन्दर रत्न र वैदुर्यमणि जडित स्वर्णका खम्बामा निर्मित अनेक किसिमको स्फटिक मणिद्वारा सुशोभित भवनमा बहुमूल्य वस्त्राभूषण तथा छत्र र चामरबाट विभूषित गन्धर्व र अप्सराबाट युक्त सिंहासनमा यसरी आरूढ शोभायमान भए ती शोभन। मानौ अर्का इन्द्र नै विराजमान भएका छन् त्यहाँ, त्यस्तो देखिन्थे उनी। केही समयपछि मुचुकुन्दकै नगरमा बस्ने एकजना सोम शर्मा नामक ब्राह्मण तीर्थयात्रा गर्दै घुम्दै जाँदा त्यही मन्दराचल पर्वतमा पुग्नु भएछ र ती ब्राह्मणले शोभनलाई चिन्नु भएछ। हेर्नुहोस् है, उस्तै मृत्यु भएको थियो, तर मृत्यु भइसकेपछि नि फेरि ती शोभन त अब मनुष्य भएर प्रकट भए, यानि कि जन्म भयो उनको, तर उस्तै थियो फेरि, जुन शरीर, जिउ, डाल, स्वभाव, अनुहार सबै उस्तै थियो। त्यो भइसकेपछि त चिन्ने भइहाले, चिने र सोधिसकेपछि यस्तो यस्तो भन्ने कुरा सबै कुरा थाहा पाए र राजाको ज्वाइँ हो भन्ने, राजाको ज्वाइँ शोभन नै हो भन्ने ती ब्राह्मणलाई लाग्यो र उनकै छेउमा गए। हेर्नुहोस् है, ती ब्राह्मणलाई त्यस्तो भइसकेपछि छेउमा गए। शोभनले पनि ससुराली गाउँका अब ब्राह्मणलाई चिने फेरि। हेर्नुहोस् है, यो के को प्रभाव हो? यो व्रतको प्रभाव, पूर्व जन्मको स्मरण पनि भइरहेको छ। आफ्नो आसनबाट उठेर ब्राह्मणका छेउमा आएर प्रणामादि गरी कुशल प्रश्न गरे। ब्राह्मणले यहाँनिर भन्नुभयो, राजा मुचुकुन्द र हजुरकी जो पत्नी कुशलपूर्वक हुनुहुन्छ, नगरमा पनि सबैतिर आनन्दै आनन्द छ। तर ए राजन, हामीलाई आश्चर्य लागेको छ, हजुर आफ्नो वृत्तान्तको वर्णन गर्नुहोस् कि यस्तो सुन्दर नगर जुन कहिले पनि देखेको थिएन, हजुरको त मृत्यु भइसकेको थियो, फेरि यहाँ कसरी? न त सुन्नमा नै आएको थियो यो नगर, आजसम्म कहिले पनि यस्तो नगर यहाँनिर थिएन, हजुरले कसरी यो नगर प्राप्त गर्नुभयो? मुनिका जिज्ञासा शान्त पार्न शोभनले सुमधुर आवाजमा यहाँनिर भन्न थाले, कार्तिक कृष्ण पक्षको रमा एकादशीको व्रत बसेकाले मैले यो नगर प्राप्त गरेको हो, तर यो अस्थिर छ, हजुरले यो नगर स्थिर हुने उपाय गर्नुहोस्। ब्राह्मणले पुनः जिज्ञासा राख्नुभयो, हे राजन, यो किन स्थिर छैन र कसरी यो स्थिर हुन पुग्दछ बताउनुहोस्, त्यसपछि म अवश्यमेव यसलाई स्थिर बनाउने उपाय गर्नेछु। मेरो यस कुरालाई हजुरले मिथ्या नठान्नुहोला। शोभनले त्यस पछाडि भने, मैले यस व्रतलाई श्रद्धा रहित भएर लिएको थिएँ। कुन व्रतलाई? रमा एकादशीको व्रतलाई। त्यो श्रद्धा रहित भएर लिएको कारणले पनि मैले यस्तो पुर प्राप्त गरेँ। यो वैभव सबै तर के छ? अस्थिर छ। यदि हजुरले मुचुकुन्दकी कन्या चन्द्रभागालाई यी सबै वृत्तान्त बताइदिनु भयो, गएर सुनाइदिनु भयो भने यो स्थिर हुन सक्दछ। उनले उक्त नगर स्थिर नरहेको कुरा पनि गरे। जसरी उक्त सुन्दर नगर स्थिर हुन सक्छ त्यस्तो उपाय गर्नुपर्दछ। यस्तो वचन सुनेर ती श्रेष्ठ ब्राह्मणले आफ्नो नगर अब फर्किए। उनी तुरुन्त चन्द्रभागासित सबै वृत्तान्त आएर सुनाए। भने ब्राह्मणका वचन सुनेर चन्द्रभागा ठूलो प्रसन्नताका साथमा ब्राह्मणसित भन्न थालिन्, हे ब्राह्मण देवता, यी सबै कुरा हजुरले प्रत्यक्ष देख्नु भएको हो त? कतै सपनाको कुरा त गर्दै हुनुहुन्न? मेरा पतिदेवको त मृत्यु भइसकेको थियो त। ब्राह्मणले भन्नुभयो, हे पुत्री, मैले महावनमा तिम्रा पतिलाई प्रत्यक्ष देखेको हो, साथै कसैद्वारा विजय हुन नसक्ने देवताहरूको स्वर्ग समान उनको सहर पनि देखेको हो। यसरी ब्राह्मणका त्यस्ता अनौठा कुरा सुनेर चन्द्रभागा फेरि भन्न थालिन्, हे विप्र, हे ब्राह्मण देवता, हजुरले मलाई त्यहाँ लिएर जानुहोस्, जहाँ मैले मेरो पतिदेवको दर्शन प्राप्त गर्छु त्यहाँ लिएर जानुहोस्। मैले आफूले गरेका पुण्यद्वारा त्यस नगरलाई स्थिर बनाइदिन्छु। हजुरले यस्तो कर्म गर्नुहोस् जसबाट हामी दुईको मिलन होस्। वियोगीलाई भेट गराउनु पनि ठूलो महान पुण्य हो। सोम शर्मा यस्ता कुरा सुनेर चन्द्रभागालाई लिएर मन्दराचल पर्वतका समीपमा वामदेव ऋषिको आश्रममा अब जानुभयो र ऋषि वामदेवले सम्पूर्ण विवरण सुनेर त्यस पछाडि वेद मन्त्रको उच्चारणद्वारा चन्द्रभागाको अभिषेक गरिदिनु भयो। अनि ऋषिको मन्त्रको प्रभाव र एकादशीको व्रतले गर्दा चन्द्रभागाको शरीर दिव्य भयो त्यो समयमा र उनले दिव्य गति प्राप्त गर्दी भइन्। त्यस पछाडि असाध्यै प्रसन्नताका साथ चन्द्रभागा आफ्ना पति समक्ष उनी पुग्न सकिन्। उता आफ्नी प्रिय पत्नी आउँदै गरेको देखेर शोभन अत्यन्त प्रसन्न भए।
र उनलाई बोलाएर आफ्नो बायाँतर्फ बसाले। चन्द्रभागाले पतिलाई अब यहाँनिर भनिन्, हे प्राणनाथ, हजुरले मेरा पुण्यलाई ग्रहण गर्नुहोस्। माइतमा जब म 8 वर्षकी थिएँ तबदेखि विधिपूर्वक एकादशीको व्रत श्रद्धापूर्वक मैले लिइराखेको छु। यस पुण्यको प्रतापबाट हजुरको यो नगर स्थिर हुनेछ तथा समस्त कर्मबाट युक्त भई प्रलयको अन्त्यसम्म रहनेछ। यसरी चन्द्रभागाले दिव्य आभूषण र वस्त्र आदि सुसज्जित भएर आफ्ना पतिका साथमा आनन्दपूर्वक यी कुराहरू भनेर उनी त्यहीँनिर बस्न थालिन्। आफ्नो पुण्य पनि दिइन् र त्यो नगर पनि स्थिर भयो। हे राजन, यो मैले रमा एकादशीको महात्म्य बताएँ। यहाँ भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ कसलाई? युधिष्ठिरजीलाई। यो मैले के बताएँ? रमा एकादशीको व्रत कथा बताउँदैछु। अब यति मात्र होइन कि जो मनुष्यले यस व्रतलाई श्रद्धापूर्वक लिन्छन् भने, जसले लिन्छन् श्रद्धापूर्वक भने उनीहरूका सारा पापहरू नाश भएर जान्छ। जो व्यक्तिले सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते, जो व्यक्तिले यो महात्म्यलाई मात्र पढ्दछ सुन्दछ भने मात्र पनि सम्पूर्ण पापहरूबाट ती व्यक्तिले छुटकारा पाउँदछन् र अन्तिममा विष्णु लोकमा ती व्यक्ति पुग्दछन् र फेरि मृत्युलोकमा आउनु पर्दैन। पुनरागमनं तस्य मृत्युलोके न जायते। यसरी यहाँ हेर्नुहोस् त, यसरी भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको रमा एकादशीको व्रतकथा हजुरहरू समक्षमा पनि हामीले यथामति राख्यौँ। सबैको दिन मङ्गलमय बनोस्। रमा एकादशीको जय।